Hello guys, welcome back to my channel. अब आज चाहिँ मैले पुरै बोरामा भने चाहिँ कालो बेसार लिएर आएको छु जङ्गलदेखि खनेर हैन। कालो बेसार, कालो हलेदो हैन भने चाहिँ हामी छुट्याउन सक्छौँ। यो चाहिँ पुरै नेपालको भनेको चाहिँ पुरै ओरिजिनल कालो बेसार, पुरै निलो हुन्छ। यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ फुल भिडियो चाहिँ साँझसम्म हेर्न सक्नुहुन्छ है त। मैले घर गएर हजुरहरूलाई कटिङ गरेर चाहिँ देखाउँछु कालो बेसार कस्तो हुन्छ, कस्तो कलरको हुन्छ भनेर है। यदि चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ डाइरेक्ट रूपमा बिउको लागि जङ्गलको कालो बेसार। फाइनली मैले भने चाहिँ पुरै जङ्गलको प्योर कालो बेसार चाहिँ खनेर ल्याइयो आज। यो बोरामा हालेर ल्याएको छु होइन। अब यो चाहिँ हजुरहरूलाई मैले रातिसम्ममा चाहिँ भिडियो पुरा देखाउने छु। यदि हजुरहरूलाई कालो बेसार चाहिन्छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। नेपालको ओरिजिनल कालो बेसार पुरै निलो हुन्छ होइन, भ्रममा नपर्नु होला। यति छ, धेरै पनि छैन। चाहिन्छ भने सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त हजुरहरूले। पुरै एक बोरा हो यहाँ पुरै यो टुसाएर बसिसक्यो, टुसाएर बसेको छ अहिले। यो चाहिँ छोरावाला अलिअलि छुट्याएर राखेको थिएँ मैले, छोरा बेसार, छोरावाला फिङ्गर बढी हो यो। यो पनि तपाईँको यो चाहिँ निलै हुन्छ है। यो पनि हेर्नु निलो निलो टाइपको छ यो। सुँग्दा पनि एकदम म्याचुर छ क्या यो। यसलाई मैले काटेर देखाउँछु चक्कुले। यत्रो ठुल्ठुलो पिस छ है, ए यत्रो यत्रो छ। यो चाहिँ हामीले यो पुरै सफा गरेर राखेको थिएँ, जराहरू काटेर अलिअलि हातैले सफा गरेर राखेको थिएँ, त्यही भएर चाहिँ यो अहिले टुसाएर बसेको छ। यो चाहिँ रोप्नको लायक एकदम। हामीले यो ठुल्ठुलो छ भनेदेखि चाहिँ हामीले दुईवटा तिनवटा पिस पारेर, जस्तै अब यो आँख्ला आँख्लाहरू हेरेर चाहिँ रोप्नुपर्ने हुन्छ। यो यता चाहिँ छैन आँख्ला होइन, यतापट्टिबाट एउटा छ। यसलाई हामीले दुई पिस गरेर रोप्न सक्छौँ। तर हामीले जति ठुलो रोप्यो त्यति ठुलो चाहिँ फल्छ, किनकि अब बोट ठुलो भएपछि पो फल ठुलो हुन्छ होइन। हजुरहरूलाई मैले काटेर देखाउँछु है त यहाँ। यो चाहिँ अहिले यो फ्रेस भएको हुनाले चाहिँ अलि सेतो सेतो छ, बिचमा सेतो छ, तैपनि यो अझ यो म्याचुर नभएको कारण भने चाहिँ यो ताजा छ नि त यो, किनकि यो सुकेको अलि यो ओसिलो ठाउँमा राखे भएर यो अलि सुकेको छैन। घाममा डाइरेक्ट देखाउन नि हुन्न, घाममा देखायो भने चाहिँ निलो त निलो हुन्छ, तर यो चाहिँ पानीको मात्राहरू चाहिँ सुक्छ। त्यसपछि छिटै सुकिसके पछाडि त हामीले रोप्नको लागि काम हुन्न नि त। त्यही भएर यो जस्तै यो कोल्ड स्टोरमा चाहिँ चिसो मौसममा राखेको हुन्छ नि त, त्यही चिसो मौसममा राखे जस्तै गरी चाहिँ ओसिलो हावाहरू नजाने अनि घाम नजाने कोठामा चाहिँ यो बोरामा राखेको थिएँ मैले, त्यही भएर यस्तरी यत्तिको निलो छ है होइन। यो चाहिँ पुरै निलो हुन्छ यो। हामीले चाहिँ अब यो अलि मजाले यो घाममा सुकाउने हो भने पुरै निलो हुन्छ यो। ल अर्को देखाउँछु है मैले हजुरलाई। यो चाहिँ निलो छ है, निलो छ यो हैन, यस्तै पुरै निलो हुन्छ क्या। अब यो टुसाहरू आइरहेछ, यो टुसालाई चाहिँ हामीले रोप्न सक्छौँ। रोप्नु चाहिँ अब हामीले यसरी काटेर क्रस पारेर काटेर हैन रोप्न सक्छौँ। यसमा नि टुसा आउन लागिरहेछ, दुईटा पिस पारेर रोप्न सक्छौँ। रोप्नलाई चाहिँ यो अब हामीले खान पनि यो चाहिँ हामीले खाली पेटमा खानुपर्ने हुन्छ। अल्सर क्यान्सरहरू हुनेलाई, ग्यास्ट्रिकहरू हुनेलाई चाहिँ बिहानमा खानुपर्ने हुन्छ। यो बिहानमा चाहिँ हामीले अब खाली पेटमा यसको चाहिँ सानो सानो पिस, सानो योभन्दा नि अलि सानो नै पिस, अब बच्चाहरू छ भने त अब अझै सानो होइन। अनि त्यसपछि यो हामी ठुलो मान्छेहरूलाई चाहिँ अलिक ठुलो पिस खान मिल्छ। यो लिमिटमा चाहिँ खानुपर्ने हुन्छ, किनकि धेरै खान नि भएन। यो चाहिँ पर्र पोल्छ है, फेरि यसले पोल्छ, घाँटीमा चाहिँ अब जिब्रोमा पोल्छ होइन, छाला पनि जाने सम्भावना हुन्छ यसले। धेरै खाना नि हुन्न यो फेरि, त्यही भएर यो कालो जन्डिस अनि पहेँलो जन्डिस हुँदा पनि खान मिल्छ यो। यो छोरा बेसार, यो छोरा बेसार भनिन्छ, यो फिङ्गर बडी हो यो चाहिँ है, यो फिङ्गर बडी भयो। बास्नै छुट्टै छ कि यसको। यति छ। हजुरहरूलाई चाहिएमा चाहिँ डाइरेक्ट फोन गर्दा हुन्छ। फोन गर्ने समय भने चाहिँ अब भोलि मर्निङमा बिहानदेखि चाहिँ साँझसम्म चाहिँ अब 7 बजेसम्म चाहिँ फोन रिसिभ हुन्छ। अब के गर्ने, तर बनाउनै पर्ने बाध्यताले बनाइरहेको छु मैले। यहाँ निलो छ पुरै, देख्नु भएको छ कि नै, मैले देखाउँछु है। ए यता पुरै निलोमा परिणत छ नि त यो होइन, निलो हुन्छ कि यो। यो चाहिँ जति सानो साइज फल्यो त्यति चाहिँ म्याच्योर हुन्छ कि। ठुलोमा अलिकति गाढा हुन्न निलो, यो अलिक ठुलो ठुलो पिस छ, ठुलोमा अलिक गाढा छैन होइन, यसमा गाढा छ नि त होइन, यहाँ देखिन्छ। ए यसमा गाढा छ। यति छ। हजुरहरूले अब जति सक्दो चाहिँ छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु होला यदि चाहिएमा हजुरहरूले, किनकि मसँग धेरै छैन सामान,